मेरो नाम धनकुमारी सुनार हो। म जन्मेको मकवानपुर जिल्लाको हेटौँडा बजारमा वडा नम्बर 4 मा जन्मेको हुँ र म अहिले 54 सालदेखि चाहिँ काठमाडौँमा बसिरहेको छु र काठमाडौँमा बसिराख्दा नै अहिले फेरि मैले भैँसेपाटीमा आफ्नो बसाइलाई थायी रूपमा चाहिँ त्यहाँ सारेको छु।
हजुर, हामी चाहिँ किशोर अवस्थाको बारेमा आज कुराकानी गर्दैछौँ। तपाईँलाई आफ्नो किशोर अवस्था सम्झनु पर्यो भने चाहिँ कस्तो दिनहरू चाहिँ याद आउँछ?
किशोर अवस्था भनेको त अब एकदमै भनौँ न रमाइलो होइन, अब हरेक कुराहरूलाई भनौँ न उत्साहपूर्वक हेर्ने होइन, अनि प्रश्न गर्ने, त्यस पछाडि भनौँ न त्यो कुराहरूसँग रमाउने बेला हो। त्यसले गर्दाखेरि अब जो कोहीले पनि किशोर अवस्था भन्ने बित्तिकै एक किसिमको एक्साइटमेन्ट होइन, एक किसिमको चाहिँ नि भनौँ न एकदम जोसिलो होइन, अनि त्यसपछि केही नयाँ गरौँ भन्ने होइन, डरहरू कम भएको बेला, अनि त्यसै धक लाग्ने चाहिँ बेला हो फेरि त्यो होइन, अलिक बढी धक लाग्छ आफ्नै शरीरप्रतिको होइन जिज्ञासाहरू, अनि त्यसपछि समाजप्रतिको धेरै कुराहरूमा सामाजिक होइन आर्थिक राजनीतिक सबै कुराहरूमा जिज्ञासाहरू त धेरै हुन्छन्। तर एकदमै जोसिलो समय चाहिँ हो, मैले पनि त्यही अनुभूत नै गरेको थिएँ।
हजुर, हामीले शारीरिक चेन्जको कुरा यहाँले उठाउनु भयो, त्यो आफ्नो भर्खर भर्खर शारीरिक परिवर्तनहरू भइराख्दाखेरि अनि स्वरहरू अब सुरिलो हुँदै जाँदाखेरिको त्यो क्षण चाहिँ अहिले सम्झिनुहुन्छ, कसरी याद गर्नुहुन्छ त्यो दिनहरूलाई?
त्यो बेला अब सम्झन्छु होइन, जस्तो अब त्यति बेला भनेको जस्तो 10 11 होइन 11 वर्ष जति पार भइसकेपछि चाहिँ एक किसिमको त्यो विपरीत लिङ्गप्रतिको होइन एक किसिमको त्यो धक लाग्ने होइन, लाज लाग्ने अनि एट्र्याक्सन पनि हुने होइन, त्यो बेला पनि हो होइन। जस्तो पुरुषहरूप्रतिको एक किसिमको आकर्षण बढ्ने अनि धक लाग्ने लाज लाग्ने पनि भयो। अरू चाहिँ जस्तो आफ्नै शरीरमा विकसित हुन्छ नि होइन विभिन्न खालका कुराहरू, जस्तो हर्मोनल कुराहरू पनि होइन धेरै त्यति बेला चाहिँ नि अब विकास हुने हुँदो रहेछ होइन। त्यसै गरेर महिनावारीको कुरालाई लिएर पनि विभिन्न खालका कुराहरू आउँथे होइन। अनि त्यसै गरेर ब्रेस्टहरू होइन जसरी अब बिस्तारै होइन डेभलप हुँदै गएको बेला चाहिँ नि अब आफूलाई पनि के के भइरहेको जस्तो होइन, मतलब एक किसिमको त्यो जिज्ञासा अनि एक किसिमको चाहिँ नि तनाव जस्तो पनि हुन्थ्यो, किनभने अब त्यो कुरालाई जोडेर लाज होइन अनि डर भन्ने खालको पनि त्यो मान्यताहरू थियो नि त समाजमा। त्यसले गर्दाखेरि अब त्यो सुन्दाखेरि चाहिँ एक किसिमको भय जस्तो पनि लाग्थ्यो।
हजुर, किशोर अवस्थाको कुरा गर्दाखेरि चाहिँ पहिलो प्रेमको कुरा पनि धेरैजनाले जोड्ने गर्नुहुन्छ। तपाईँले सम्झाउनुहुन्छ त्यस्तो कोही प्रति आकर्षण भएको अथवा साथीहरू बिचमा चाहिँ कसैले चाहिँ कसैलाई मन पराएर कुराकानी हुने गरेको त्यो दिनहरू चाहिँ?
अब प्रेम आकर्षण त अब अभियसली भयो होला, तर पर्टिकुलर कुनै व्यक्तिसँगको त्यस्तो चाहिँ भएन, मेरो किशोर अवस्थामा भएन। अलिक पछाडि अलि भनौँ न वयस अलि राम्रो भइसकेपछि होइन पूर्ण भइसकेपछि चाहिँ त्यो खालको आकर्षण चाहिँ थियो होइन, मन पराउने होइन, अब उसले पनि मन पराइदियो हुन्थ्यो भन्ने, अब तर त्यो हिसाबले सफल चाहिँ हुन सकेन होइन।
हजुर, जस्तै साथी सर्कलको पनि यहाँले जोड्नुभयो। साथी सर्कलहरूमा चाहिँ अब किशोर अवस्थामा आइराखेको चेन्जको कुरा, जस्तै ब्रेस्ट बढ्ने कुरा अनि स्वर सुरिलो हुँदै जाने कुराहरू अनि प्युबिक हेयरहरू आउने कुराहरू, त्यति बेला चाहिँ त्यस्तो कुराहरू चाहिँ सेयरिङ हुन्थ्यो कि हुन्थेन, कस्तो होला भनेर कौतूहलता चाहिँ साथीहरूसँग चाहिँ कसरी सेयर गर्नुहुन्थ्यो?
त्यो चाहिँ सेयर भएन, त्यो किन हो त्यो एकदम त्यसलाई अब अहिले त त्यो खालको होइन कुराहरूलाई प्राथमिकता दिने सुन्ने सुनाउने खालको सहज वातावरण छैन होइन। तर त्यति बेला त झन् अब आजभन्दा अब भनौँ न 30-40 वर्ष 40-45 वर्ष अगाडि के अरे 40 वर्ष अगाडि तिर चाहिँ नि त्यो खालको थिएन। अनि मैले त झन् मैले अहिले तपाईँहरूसँग कुरा गर्दाखेरि सम्झिराखेको छु कि जस्तो मेरो ब्रेस्ट चाहिँ जति बेला अब स्टार्ट भयो नि डेभलप हुनको लागि होइन, अनि त्यति बेला मलाई एकदमै मतलब लाज लाग्यो होइन। अनि लाज लागेपछि मैले अहिले सम्झिरहेको छु होइन, त्यति म बेला बेला त्यो सम्झिन्छु भने कस्तो पीडादायक होइन, किनभने हाम्रो समाजमा त्यो खालको छलफलै नहुने, त्यो बारेमा जानकारी नै नदिने नलिने खालको संस्कृतिले गर्दा नै मैले त्यो खालको कदम लिएँ कि। मैले त्यो हाम्रो त्यति बेला चाहिँ ड्रेसको चाहिँ बेल्ट बाँध्ने चलन थियो कि, आजकल त म बाँधेको देख्दिनँ, बेल्ट पनि अर्कै खालको हुन्छ। त्यति बेला चाहिँ हामी कपडाको बेल्ट बाँध्थ्यौँ। अनि मैले त्यो मेरो ब्रेस्टलाई चाहिँ नि मतलब नबढोस् होइन, बाहिर अरूले नदेखोस्, लाज हुन्छ भनेर चाहिँ मैले टन्टनी आफ्नो ब्रेस्टलाई चाहिँ मैले बाँधेको थिएँ कि। बाँधेर मलाई लाग्छ होइन महिनौ महिनौसम्म मैले त्यो बाँधेरै हिँडेँ होइन, किन दाईसँग अरूसँग होइन त्यो चाहिँ नदेखियोस् छोपियोस् भनेर मैले अब त्यो त बाँधेर त त्यो रोकिने कुरा त थिएन होइन। अनि मैले त्यसरी टन्टनी कसेर बाँध्थेँ। अनि बाँधिसके पछाडि चाहिँ अब त्यहाँ होइन डामहरू बस्ने दुख्ने, झन् दुख्थ्यो नि त त्यो सुरु सुरुको बेलामा त एकदम ब्रेस्ट बढ्ने बेलामा त दुखाइ पनि हुन्छ होइन।
अनि त्यस्तो खालको कदम पनि मैले अप्नाएँ कि आफूले। अनि अब महिनावारीसँग जोडेको पनि त्यस्तै अनुभूतिहरू छ होइन, एकदम डर होइन। अब महिनावारी हुनु भनेको त अब लुक्नुपर्छ, अरूलाई लुकाएको देख्थेँ होइन, अनि छिछि धुधुर गरेको देख्थेँ, अनि एकदम अन्धकारमा राख्नुपर्छ होइन, सबै परिवारबाट टाढा भनेपछि एक किसिमको त्यो कहिले हुन्छ, त्यो भइसकेपछि यस्तो हुन्छ भन्ने खालको त्यो खालको क्युरियोसिटी चाहिँ र डर चाहिँ थियो क्या।
कस्तो थियो त्यति बेला चाहिँ लुकाउने चलनहरू थियो कि अथवा फ्यामिलीले नै अब तपाईँको आमाले अथवा घरको कोही महिला सदस्यले कसरी कोर्डिनेट गरिदिनुहुन्थ्यो महिनावारी हुँदाखेरि चाहिँ?
महिनावारी हुँदाखेरि म चाहिँ 13 वर्ष पुरा पुगेर 14मा हुँदाखेरि महिनावारी भएको हो होइन। अनि तर अब मेरो चाहिँ कस्तो छ भने म अलिक सानैदेखि नै अलिक बढी विद्रोही टाइपको मान्छे के होइन, विद्रोही टाइपको मान्छे। अनि जे कुरामा पनि प्रश्न गर्ने होइन, किन यस्तो भयो, अनि भनौँ न किन यस्तो गर्नु हुँदैन भनेर मलाई चित्त बुझाउनु पर्ने क्या। अब मेरो आमासँग पनि ती तमाम कुराहरूको त उत्तर थिएन नि त होइन, त्यसले गर्दाखेरि उहाँ यस्तो छ त्यही भएर गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। अनि अब म महिनावारी भइसकेपछि मभन्दा अगाडि धेरै साथीहरूलाई लुकाएको त्यस्तो त्यस्तो देखेको, अनि लुकाएकै ठाउँमा पनि त्यो सेक्सुअल ह्यारेसमेन्टहरू गर्नको लागि आफ्नै मतलब परिवारकै चिनेकै मान्छेहरूले पनि त्यस्तो गरेको पनि घटनाहरू बाहिर आएको थियो कि त्यति बेला। अनि मलाई त्यो किसिमको पनि डर थियो। अनि म महिनावारी भइसकेपछि चाहिँ मलाई अन्त कतै लगेर राखेको थियो होइन। अनि फेरि कस्तो भने अब दलितहरूको, बाहुन क्षेत्रीहरूको, खसारेहरूको चाहिँ एकदमै बढी रिजिड होइन, धार्मिक हिसाबले एकदमै बढी पाप लाग्छ, यो हुन्छ अनिष्ट हुन्छ भन्ने। दलितहरूकोमा चाहिँ अलि अलि लिबरल जस्तो, मेरो फ्यामिलीमा चाहिँ अलिक त्यो भएको थियो होइन। त्यसले गर्दा दाईहरूको चाहिँ अनुहार नहेर्ने, तर बाहिर चाहिँ अन्तै टाढा राखेको ठाउँमा चाहिँ यसो घुमफिर गर्न अथवा काममा जानु, म चाहिँ काममै गर्न थालिसकेको थिएँ त्यति बेला होइन। म चाहिँ फ्याक्ट्रीमा काम गर्थेँ त्यति बेला। अनि त्यो फ्याक्ट्रीमा काम गर्थेँ, अनि त्यो फ्याक्ट्रीबाट काम गर्ने आउने, अनि म मन्दिर गएँ क्या, त्यो साथी सर्कलसँग चाहिँ म मन्दिर गएँ क्या, नजिकै एउटा हाम्रो मनोकामना मन्दिर भन्ने छ, त्यो मन्दिरमा गएर अनि त्यस पछाडि मलाई एक किसिमको भनौँ न अब म छुनु हुँदैन भन्ने चाहिँ मेरो बाल्यकालसँग जोडिएको कस्तो भने अब दलित भएको कारणले होइन, यहाँ पनि छुनु हुँदैन त्यहाँ पनि छुनु हुँदैन भनेर म एकदमै त्यो खालको भनौँ न विभेद होइन, त्यो खालको चाहिँ नि हतोत्साह होइन गरिराखेको भएर पनि म अनि महिनावारीसँग पनि मैले त्यसलाई नै जोडेँ क्या होइन। अब यो अछुत नै बनाउने खालको रहेछ, त्यसले गर्दा म चाहिँ छोइदिन्छु होइन भनेर देवीलाई छुँदाखेरि के हुन्छ भनेर मैले छोएर हेरेँ क्या मन्दिरमा गएर होइन। अनि देवीलाई छोएर हेरेँ, डर त मलाई लागेको थियो होइन केही हुन्छ कि भनेर। अनि एक हप्ता जति चाहिँ मैले हेरेँ होइन, अनि अब त्यो त केही पनि भएन नि त। अनि नभएपछि त अनि म महिनावारी हुँदाखेरि पनि त्यो कुलदेउता भन्ने ठाउँमा पनि छोइदिने होइन, आमालाई नभन्ने, आमा नहुँदा जता पनि छोइदिने, त्यस्तो गरेँ। अनि बिस्तारै बिस्तारै त अब होइन म अलिकति भनौँ न चेतनाको हिसाबले पनि, मेरो अध्ययनको हिसाबले पनि, अनि यो कुरा भनेको गलत रहेछ, केही पनि रहेनछ यो होइन, भ्रम रहेछ भन्ने हिसाबले त अनि त्यसपछि त म यो अभियानमै लागेको छु। अब यो महिना हरेक तिजमा चाहिँ मैले अब होइन आर्टिकल लेखेर पनि अरू युवाहरूलाई, महिलाहरूलाई चाहिँ यो यस्तो खालको चाहिँ भनौँ न पाप होइन, यो चाहिँ अछुत हुनु होइन भन्ने हिसाबले त्यो अभियानमै म लागिराखेको छु अहिले चाहिँ।
हजुर। हजुर। किशोर अवस्थाको बेलामा त्यति बेला चाहिँ परिवार जस्तै अहिले त बच्चाहरूलाई सानैदेखिको गुड टच ब्याड टचको कुराहरू सँगसँगै उमेरसँगै आउने चेन्जका कुराहरू चाहिँ सिकाउन थालिएको छ।
हजुर।
त्यति बेला चाहिँ अब परिवारभित्र चाहिँ त्यस्तो कुराहरू सेयरिङ हुन्थ्यो कि हुन्थेन, अथवा किशोर अवस्थामा प्रवेश गरिसकेपछि चाहिँ आमाले नै अथवा कसैले चाहिँ तिमीलाई चाहिँ अब यस्तो भइराखेको छ, यो चेन्ज चाहिँ आउन सक्छ भनेर भन्ने चाहिँ ट्रेन्ड चाहिँ के थियो त्यति बेलाको सोसाइटी हेर्दा?
अब महिनावारी हुने चाहिँ यस्तो हो चाहिँ भन्नुहुन्थ्यो, तर अब एकदम त्यो एकदम इम्प्योर होइन, अशुद्ध हुनु हो, अनि यो यस्तो यस्तो भनौँ न यति बेला छोयो भने यस्तो हुन्छ उस्तो हुन्छ, त्यो सबै आमाहरूलाई जानकारी थियो होइन। तर स्वास्थ्यसँग गाँसिएको कुरा होइन, त्यहाँ अब पौष्टिक कुराहरू खाने कुरा होइन, अनि छुँदाखेरि केही हुँदैन भन्ने कुरा त्यो त मेरो आमालाई पनि ज्ञान थिएन होइन, आमाले भन्नुहुन्न थियो। अनि अरूसँग त्यो त सेयर गर्ने कुरै हुन्थेन, किनभने त्यो त एकदमै होइन छुट्टै खालको कुरा हो, यो चाहिँ एकदम गुपचुप राख्नुपर्छ, भन्नु हुँदैन भन्ने कुरा थियो। अर्को जस्तो गुड टच ब्याड टचको कुराहरू पनि अब यस्तो हुनसक्छ, आक्रमण चाहिँ हुनसक्छ होइन, यौनजन्य हिंसाहरू हुनसक्छ, ख्याल गर्नुपर्छ त भन्नुहुन्थ्यो। तर पनि अब त्यो जानकारी हुँदाहुँदै पनि समाजमा चाहिँ होइन अब त्यो हेराइदेखि लिएर पुरुषहरूले होइन जुन खालको एउटा हेराइ हुन्छ नि ह्यारेसमेन्ट गर्ने खालको, त्यो हेराइदेखि लिएर ब्याड टचहरू त कति भए कति भए कि होइन, अब आफू हुर्किँदै जाने क्रममा होइन अब विभिन्न ठाउँमा त्यो खालको ह्यारेसमेन्टहरू त अब थुप्रो अनुभव गर्छ।
विद्यालयमा पाठ्यक्रममा चाहिँ यो किशोर अवस्थाको परिवर्तनको बारेमा पढाइ हुन्थ्यो कि हुन्थेन? कस्तो थियो त्यति बेलाको पाठ्यक्रम चाहिँ यो यौन तथा प्रजनन स्वास्थ्य अधिकारको विषयलाई लिएर?
यौन र यौनजन्य होइन अनि र प्रजनन सम्बन्धी केही चाहिँ थियो है।
हजुर।
अब स्वास्थ्य सम्बन्धी के अरे यौनजन्य मतलब त्यो हिंसा सम्बन्धी त केही थिएन, अहिले पनि एकदमै कम छ पाठ्यक्रममा।
त्यति बेला चाहिँ त्यो ऊ चाहिँ केही केही जस्तो प्रजनन अङ्गहरूको बारेमा जानकारी दिने, अनि त्यो भन्दाखेरि अब सर पनि लजाउने होइन, सर पनि नभन्ने, स्केप हुने क्या, त्यो थियो होइन। अनि अब म त्यति धेरै याद छैन मलाई त्यो, मतलब त्यसरी एकदम राम्रोसँग मतलब पढाएको क्लासमा छलफल गरेको चाहिँ मलाई याद छैन।
जस्तै सोसाइटीमा खुलेर कसैले अथवा लुकीछिपी नै पनि साथी सर्कलमै भन्दाखेरि पनि जस्तै मेरो त यस्तो भयो नि अथवा मलाई त यो चेन्ज देखेको छ भने कुराकानी गरिहाल्दाखेरि चाहिँ सोसाइटीले हेर्ने पर्सपेक्टिभ चाहिँ कस्तो थियो? जस्तै साथी पनि त त्यो सोसाइटीको एउटा पार्ट भयो नि त, साथी अथवा आफ्नो आमा बुबा जो कोही पनि सोसाइटीको एउटा पार्ट भइरहँदाखेरि चाहिँ सोसाइटीले हेर्ने पर्सपेक्टिभ चाहिँ कस्तो थियो यो विषयमा छलफलहरू हुँदाखेरि चाहिँ?
हो। अब सोसाइटीले चाहिँ भनौँ न थोरै तिनो त अब सुन्ने सुनाउने कुरा त हो, तर कस्तो जसरी हुनुपर्थ्यो नि, किनभने अब मैले जस्तो मेरो ब्रेस्टमै अब बेल्ट बाँधेर होइन महिनौ मैले त्यसलाई रोकेको छु के होइन। अब त्यो हुँदाखेरि त अब मैले लाग्छ मैले अब केही साथीहरूलाई त मैले भनेँ कि होइन, मलाई त्यति सम्झना त छैन, तर अब त्यो गर्नु हुँदैन होइन, त्यो गर्नु पर्दैन, त्यो भनेको त्यो एउटा आफ्नो गर्वको कुरा हो नि त होइन। महिलाको प्रजनन अङ्गहरूको विकास हुनु भनेको त त्यो आफैमा एउटा राम्रो लक्षण हो होइन, राम्रो कुरा हो भनेर त्यो खालको काउन्सिलिङ, त्यो खालको छलफलहरू त हुन्थेन त्यस्तो, एकदमै कम रेयरली। अब काहीँ अलिकति शिक्षित परिवारमा हुन्थ्यो कि, अब मेरो आफ्नो परिवार चाहिँ अब एकदमै होइन सामान्य परिवार हो होइन, अब अशिक्षित परिवार हो, त्यो हिसाबले पनि अब त्यो बारेमा छलफल नभए पनि हुनसक्छ। मैले पछि मात्रै अलिकति मैले आफू अलिअलि पढ्ने भइसकेपछि अनि बाहिरको होइन सर्कलहरूसँग अलिकति टचमा आइसकेपछि चाहिँ यस्ता बारेमा मैले जानकारीहरू लिन थालेँ, प्रजनन अङ्गहरू होइन, अनि विभिन्न खालका समस्याहरू कसरी आउँछन् भन्ने कुराहरू। तर त्योभन्दा अगाडि त किशोरै अवस्थामा त धेरै कुराहरू म एकदमै भनौँ न अननोन नै थियो मेरो लागि।
हजुर। अब अहिले तपाईँले यति धेरै अनुभवहरू बटुलेर यो एजमा आइपुग्नु भएको छ, अहिले चाहिँ तपाईँलाई अब त्यो दिनहरू अब त्यो समयले हेर्दाखेरि त धेरै कुराहरू सिकाइ पनि सकेको छ। अहिले चाहिँ के लाग्छ, कसरी चाहिँ बालबालिकालाई, हुर्किँदै गरेका बालबालिका अथवा किशोर अवस्थामा भर्खर प्रवेश गरेका बालबालिकालाई चाहिँ कसरी उनीहरूलाई अभिमुखीकरण गर्नुपर्छ होला, कसरी चाहिँ जानकार गराउनुपर्छ होला यो यौन तथा प्रजनन स्वास्थ्यको बारेमा?
यसमा एकदमै धेरै काम गर्नु बाँकी छ जस्तो मलाई लाग्छ होइन, किनभने अहिलेसम्म अब हाम्रो त्यो माध्यमिक तहसम्मको प्राथमिकदेखि लिएर होइन त्यो विभिन्न खालका जुन कोर्सहरू छ नि डेभलप भएको होइन विभिन्न चरणमा, त्यसमा नै प्रशस्त राख्नु पऱ्यो कि। अब हेरेसमेन्टदेखि लिएर यो गुड टच ब्याड टचको कुराहरू होइन, अनि उनीहरूको आफ्नै सेक्सुअल अर्ग्यानहरूको बारेमा पनि राम्रोसँग जानकारी दिनु। जस्तो अब मेरो छोरी छ होइन, अब तपाईँहरूकै उमेरको मेरो छोरी छ होइन, अब उसलाई चाहिँ मैले अब महिनावारी हुँदाखेरि पनि होइन तिम्रो बेला भयो, पिरियड हुने बेला भयो, तिमीलाई यस्तो यस्तो हुनसक्छ, अनि तिमीले यसरी गर्नुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर मैले उसलाई अगाडिदेखि नै मैले प्रिपेयर गराएको थिएँ होइन। जस्तो अब यो अङ्गहरूको बारेमा पनि होइन, कसरी सरसफाइ गर्नेदेखि लिएर होइन, कसरी अब ऊ चाहिँ अब एकदमै भनौँ न ऊ त उसलाई त त्यो काउन्सिलिङ पायो नि त, मैले दिएँ होइन। अनि मैले उसको साथी उसलाई पनि भन्छु होइन, कतिपय यस्तो कसैले अन्नेसेसरीली टच गर्दाखेरि चाहिँ हामीले कसरी उ गर्ने होइन, काउन्टर गर्ने अथवा त्यो कुराहरू उठाउने, अरूलाई जानकारी दिने, स्कुलमा पनि अन्त पनि होइन, आफूलाई कसरी सेल्फ मतलब उ राख्ने, सुरक्षित राख्ने होइन, यी कुराहरू सबै मैले उसलाई काउन्सिलिङ गराएको छु। र अनि उसको ग्रुपहरूमा पनि तिमीले त्यो कुराहरू सेयर गर भनेर होइन, कसैले ह्यारेसमेन्ट गर्यो त्यो भनौँ न अरू खालका त्यस्तो दुर्व्यवहारहरू भयो भने पनि हामीले जानकारी गराउनुपर्छ अनि सरसल्लाह गर्नुपर्छ भन्ने हिसाबले गराएको छु। अब ऊ महिनावारी हुँदाखेरि त अब उसले पनि मलाई एक किसिमको उसमा पनि त्यो अलिअलि त ऊ थियो होइन, के हो यो मामु यताउता त भन्थ्यो होइन, तर मैले अब यो एकदम सामान्य हो होइन, तिम्रो यति दिनदेखि यति दिनसम्म यस्तो हुनसक्छ होइन, यसरी सफा गर, प्याड चेन्ज गर्नेदेखि लिएर होइन सबै कुराहरू चाहिँ मैले उसलाई काउन्सिलिङ गरेँ। अब मलाई लाग्छ अहिले त अलिकति त्यो अवेरनेसको पार्ट्समा चाहिँ केही विकास त भएको छ, तर जति हुनुपर्ने चाहिँ त्यति भएको छैन कि होइन, त्यो चाहिँ समस्या छ। अझै पनि कतिपय ठाउँमा चाहिँ फेरि पनि अब के अरे छुवाछुतै मान्ने महिनावारी हुँदाखेरि होइन, अनि त्यस पछाडि अब त्यही अब अहिले छाउपडीकै कुराहरू त्यहीसँग जोडिन्छ होइन, कति किशोरीहरूले ज्यान गुमाइराखेकै अवस्था छ होइन। त्यसले गर्दाखेरि अब सबै ठाउँमा समाजमा होइन, अब देशभरि नै त्यो खालको अवेरनेस, त्यो खालको क्याम्पेन चाहिँ गर्नुपर्ने जरुरी छ कि। अब म चाहिँ त्यही भन्छु अब, किनभने हामी यो महिनावारीसँग जोडिएको कुरा भनेको चाहिँ महिलाको एकदमै सेन्सिटिभ मतलब यो हेल्थसँग गाँसिएको इस्यु हो कि होइन। अब सरसफाइदेखि त्यहाँ भएन भनेदेखि तपाईँको होइन पाठेघरमा विभिन्न हुने सङ्क्रमणदेखि लिएर उसको प्रजननको कुराहरूदेखि लिएर होइन उसले सबै कुराहरूलाई फरक पार्छ होइन, उसले सेयरै गर्दैन होइन, उसले त्यो बारेमा जानकारी नै पाउँदैन भने त उसको लाइफ नै होइन लाइफसँग जोडिएको कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। तर राज्यले त्यति धेरै सेन्सिटिभिटीले चाहिँ हेरिराखेको छैन होइन। अनि हामीले पनि अब अरू हिसाबले पनि यो एकाडेमिक हिसाबले पनि यो चेतनाको हिसाबले पनि धेरै काम गर्नु चाहिँ बाँकी छ जस्तो लाग्छ।
जस्तै बच्चा आफैले चाहिँ अब आफूमा आइराखेको चेन्जको बारेमा चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई अथवा आफ्नो नजिकको मान्छे जोसँग उसले कम्फर्टेबल हुन्छ उसँग सेयर गर्न चाहिँ किन आवश्यक छ?
अब उसलाई त नयाँ भयो नि त होइन, उसले त अब आफ्नै सेक्सुअल अर्ग्यानहरूको बारेमा, आफ्नै विभिन्न होइन शरीरको विभिन्न त्यो परिवर्तनको बारेमा नै उसलाई थाहा छैन नि त। थाहा नभएपछि त आफूलाई थाहा नभएको कुरा त थाहा पाउनेहरूसँगै सोध्ने हो होइन, नजिकको दिदीसँग सोध्ने होला, आमासँग सोध्ने होला होइन। अनि विश्वास लागेको अब खास गरेर अब केटीहरूले अब बाउसँग अथवा दाईहरूसँग त यस्तो कुराहरू सेयर गर्दैन, तर बिस्तारै बिस्तारै चाहिँ यो कुरा पनि सेयर गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो पार्ट अफ मतलब फ्यामिली होइन, पार्ट अफ सोसाइटी भएको हुनाले होइन, अब दाईसँग पनि उसले चाहिँ बाउसँग पनि मलाई यस्तो मेरो चेन्जेसहरू आइरहेछ अथवा म पिरियड भएको छु होइन, मलाई केही यस्तो कुराहरू जरुरी छ भन्ने कुरा चाहिँ त्यो भयो भने चाहिँ त्यो हाम्रो समस्यासँग उनीहरूलाई पनि एकाकार गर्ने, उनीहरूले पनि होइन जान्ने कुराहरू हुन्छ र अनि हेल्पको वातावरण, सपोर्टको वातावरण चाहिँ हुन्छ जस्तो लाग्छ। अहिलेसम्म चाहिँ हामी अब कम्फर्टेबल हुने आफ्नो आमासँग, दिदीसँग होइन, साथीहरूसँग हुने भएको भएर त्यही गरिरहेछौँ। तर यसलाई लाजको विषय चाहिँ बनाउनु भएन कि सेयर चाहिँ गर्नु पऱ्यो सबैसँग।
यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मेरो आफ्नो अनुभूतिहरू राख्न दिनुभयो। हस्, thank you.